नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। म टिकाराम नेती नेपालको कार्यक्रम सिधा कुरामा। म कार्यक्रम सिधा कुरामा आज तपाईँको अभिभावक, तपाईँको प्रशासकीय रूपमा प्रमुख, अर्थात् तपाईँ कहीँ पनि सरकारी कामकाज गर्न जाँदै हुनुहुन्छ या प्राइभेट रूपमै गर्दै जाँदै हुनुहुन्छ भने त्यो सम्पूर्ण कुराको जवाब दिन सक्ने एकजना त्यस्तो व्यक्तित्व झापाको प्रमुख जिल्ला अधिकारीसँग म कुराकानी गर्न गइरहेको छु। बडा गजब चाहिँ के छ भने उहाँ आउनुभएको केही दिन मात्रै हुँदैछ, साता पनि बितेको छैन। यो बेलामा जिल्लाका सबै कुराको अपेक्षा गर्नुभयो या मैले लिन खोजेँ भने त्यो गलत नै साबित हुन्छ। त्यसैले तर उहाँसँग कुरा गर्ने पर्याप्त आधारहरू छन् दर्शकहरू। किन छ भने उहाँ यसभन्दा अघि पनि चारवटा जिल्लाको प्रमुख जिल्ला अधिकारी भएर काम गरिसक्नु भएको छ। त्यसको मतलब जिल्लाका प्रकृति विशेष, ठाउँ विशेष अलग अलग समस्या चाहिँ हुन सक्छन्, तर मूलभूत मुद्दाहरू चाहिँ एकै प्रकृतिका र एकै खालका हुन्छन्। त्यसैले झापामा केही दिन अघि मात्रै आउनुभएका झापाका प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद बास्तोलासँग म आज कुराकानी गर्न गइरहेको छु। यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
धन्यवाद।
के रहेछ भने सिडी साहब, यहाँ चाहिँ पाल्पा, बर्दिया, धनुषा, डडेलधुराबाट झापा आउनु भएको छ होइन, भनेको विभिन्न जिल्ला हुँदै आउनु भएको छ, यी जिल्लामा काम गरिसक्नु भएको छ, भनेको लामो अनुभव छ गृहको भन्न मैले सुरुमा दिन खोजेको हो।
हजुर हजुर।
अनि सुरुमै भन्न मन लागेको छ कि यहाँ बसुन्जेल चाहिँ झापामा एकदमै सकुशल, साँच्चै राम्रो, साँच्चै एकदम स्वावलम्बन, एकदमै अनुशासित, एकदमै बडा गजबको सिडी आउनुभयो है भन्ने सबैले फेसबुकमा लेख्ने। अनि गएका भोलिपल्टदेखि गाई गुई गाई गुई गाई गुई गाई गुई सुरु गर्ने क्या, अनि त्यहाँका कर्मचारीहरूबाटै सुरु हुने के, त्यसपछि पब्लिकले पनि गर्ने, कहाँ भन्दा भनिसक्नु थियो र अब चिन्नु नै भएन नि तपाईँले भनिदिइहाल्ने कि।
अब यो अलिकति हजुर,
म ल्याउँदैछु प्रश्न, यस्तै दिन त आउँदैन, मैले सुरुमै प्रश्न गरेको के
एकदमै यहाँले महत्त्वपूर्ण प्रश्न राख्नुभयो। म चाहिँ त्यो दिन नआओस् भन्नेमा सचेत छु र अलिकति हाम्रो यो ब्याकबाइटिङ गर्ने चाहिँ एउटा परम्परा जस्तो पनि होला, तर यहाँले मलाई समयमै सजग गराउनु भएको छ। म त्यसमा चाहिँ सचेत भएर काम गर्नेछु।
भनेको त्यो दिन आउँदैन, हेर्दै जानु। अब भन्ने नि खालका पेसा व्यवसाय भएका मान्छे कुरै त्यही खालका गर्ने छन् भने त मेरो केही लाग्दैन भन्नु नि भयो।
सकभर म त्यो अवस्था नआओस् भन्नेमै क्रियाशील हुन्छु र त्यसमा सचेत हुन्छु।
एकदमै सेठ साहब, हजुरले चाहिँ योभन्दा अगाडि चाहिँ पाल्पा, बर्दिया, धनुषा, डडेलधुरामा प्रमुख जिल्ला अधिकारीको रूपमा काम गरिसक्नु भएको छ।
हजुर
यहाँ आउनुभन्दा अगाडि पनि म कहाँ जाँदैछु भन्ने कुरा पहिल्यै छामेर एक्सरे गरेरै आउनु भएको छ।
हजुर।
मलाई मूलभूत विषय मुद्दाहरू जुन चुनौतीका रूपमा देख्नु भएको छ, त्यस्ता चुनौतीका विषयका केही विषयहरू जुनलाई समाधान गर्न यहाँको महत्त्वपूर्ण योगदान के रहनेछ, त्यस्ता समस्याको पहिचान कसरी गर्नुभएको छ, त्यहाँबाट सुरु गरौँ।
अब यहाँले एकदमै महत्त्वपूर्ण र एकदमै समसामयिक प्रश्न राख्नुभएको छ। अहिले प्रमुख जिल्ला अधिकारीको कार्य जिम्मेवारी यहाँलाई पक्कै पनि थाहा छ। सङ्घीयतापछि प्रमुख जिल्ला अधिकारीको कार्य जिम्मेवारी एक हिसाबले शान्ति सुरक्षा, सेवा प्रवाह र एउटा समन्वयकर्ताको भूमिकामा प्रमुख जिल्ला अधिकारीलाई राखिएको छ। मेरो मूलभूत फोकस चाहिँ शान्ति सुरक्षा र अमन चयन कायम गर्नेमा नै मेरो मूलभूत फोकस हुन्छ। दोस्रो, अझै पनि नागरिकहरूले सार्वजनिक सरकारी कार्यालयहरूमा एकदमै सहज रूपमा सेवा पाउन सकेका छैनन्, तपाईँ हामी सबैले बुझेकै छौँ। यो कारणले सरकारप्रति नागरिकहरूको एउटा दृष्टिकोण पनि सरकार भनेको सधैँ दुःखै दिन्छ भन्ने खालको एउटा दृष्टिकोण पनि बनेको तपाईँ हामीले देखेका छौँ। सोसियल मिडियाहरूले पनि त्यो हामी पढ्न सक्छौँ। अब मेरो प्रयास चाहिँ पहिलामा जिल्ला प्रशासन कार्यालयको सेवालाई थप कसरी प्रभावकारी बनाउने भन्नेमा म अहिले अलिकति होमवर्कमा छु। त्यसपछि अरू सरकारी कार्यालयहरूमा कहाँ के समस्या छन् र ती समस्याहरू क्रमशः कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा मेरो जोड रहन्छ।
होइन, यहाँको कामप्रति हाम्रो पनि साथ सहयोग चाहिँ रहन्छ, तर म धेरै त्यता टिप्पणी चाहिँ गर्न चाहन्न होइन। कार्यालयको आन्तरिक तपाईँको चाहिँ मूल्याङ्कनमा मन्त्रालयबाट पुरस्कृत गरिने कुरा आदि इत्यादि कुरामा त त्यहाँ एउटा ऐजन पार्टीहरू छँदैछन्, त्यता हामी त्यो धेरै कुरा त्यतातिर नलैजाउँ, ती प्राविधिक विषयवस्तु नै रहेछन् होइन।
हजुर
अब धेरैजना सिडिओ साहबहरूले चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ म उत्कृष्ट, मेरो जिल्ला चाहिँ उत्कृष्ट भयो, सबैलाई धन्यवाद भन्नुहुन्छ होलान्, तर पनि प्रतिशतमा हेर्ने हो भने अलिकति लाज मार्नु लाज मार्नु जस्तो कता कता गिज्याउने जस्तो देखिन्छ। देखिन चाहिँ हामीलाई त्यता चाहिएन, हामी झापालीलाई त्यति चाहिएन। हामीलाई के मात्रै चाहियो भने एकजना सिडिओ साहबले आएर खास रहिरहेका ढिला सुस्तीहरू, कार्यालयमा हुने गरेका ढिला सुस्तीहरू, छड्के अनुगमनहरू र जनताको गुनासोलाई सम्बोधन गर्ने गरी के गर्न सकिन्छ भन्ने नै मूलभूत मुद्दा। मैले अघि यहाँलाई भने कार्यालयको व्यवस्थापकीय पक्षमा म लागिरहेको छु भन्नुभएको छ होइन, थप के देख्नु भएको छ कि एकदम चुनौतीको रूपमा?
हजुर।
त्यही त, यो अलिकति इन्टरभ्यू गर्न अलिक छिटो भयो कि जस्तो लाग्यो मलाई, किनकि अब 6 दिन 7 दिन 6 दिन जति मात्रै भएको छ।
मैले कृपया हजुरलाई चाहिँ त्यस्तो बताएको छुइनँ, मैले एकदमै इन्टरभ्यू छिटो होइन, एकदमै समयमै भएको छ।
हजुर
मैले अघि सुरुमा पनि कार्यक्रमको उठानमै भनेको छु, अहिले अपेक्षा धेरै गरेर के गर्नुभयो भनेर क्वेसन प्रश्न गलत हुन्छन्, तर एउटा योजना चाहिँ हुन्छ जुन सार्वजनिक गर्नुपर्ने जरुरी नै हुन्छ कि।
हजुर,
फेरि मैले यहाँलाई सहयोग गर्नका निमित्त यो वार्ताको कार्यक्रम राखिरहेको छु।
होइन, एकदम नेतिजीको क्वेसन मलाई एकदम समसामयिक लागिरहेको छ। अस्ति मैले एउटा कार्यालय प्रमुखहरूसँग एउटा बैठक गरेँ र उहाँहरूलाई मैले एक किसिमको सङ्केत गरेको छु।
हजुर। ए
सबै कार्यालयहरूमा अब कार्यालय प्रमुखले सेवा दिएन भने अथवा समयमा सेवा दिएन भने त्यहाँ प्रमुख जिल्ला अधिकारी र सहायक प्रमुख जिल्ला अधिकारीको सम्पर्क नम्बर राखिन्छ र उनीहरूले सिधै मलाई चाहिँ सेवाग्राहीले सम्पर्क गर्न सक्छन् भन्ने मैले एउटा सानो सङ्केत उहाँहरूलाई गरेको छु।
ए ए हजुर हजुर,
हामी त्यो गुनासो आउनु दिन्नौँ भन्नेमा उहाँहरू प्रतिबद्ध हुनुहुन्छ।
बडा गजब। त्यसैले सबै कार्यालयमा अब प्रमुख जिल्ला अधिकारीको नम्बरहरू राखिनेछ,
तपाईँहरूको काम सहज रूपमा भएन भने यो नम्बरमा गुनासो गर्न सक्नुहुन्छ भनेर चाहिँ हामीले चाहिँ त्यहाँ नम्बर राख्ने विषयमा म सहमत।
त्यहाँ सूचना अधिकारीको राखिन्छ कि ठ्याक्कै सिडिओ साहबकै राखिन्छ?
होइन, प्रमुख जिल्ला अधिकारीलाई र मेरो नउठेको खण्डमा अथवा म व्यस्त भएको खण्डमा सहायक प्रमुख जिल्ला अधिकारीलाई गर्न सक्ने गरेर त्यो व्यवस्था हामी चाहिँ एउटा त्योबाट सुरुवात गरौँ कि भन्नेमा छु।
एकदमै राम्रो, एकदमै, किनभने तपाईँको सबैले वेबसाइटहरू सर्च गर्न, नम्बर पत्ता नलाउन पनि सक्छन् होइन। केही समस्या आयो भने यहाँ कल गर्नुहोस्, प्रमुख जिल्ला अधिकारी सूचना अधिकारी भनेर दुईजनाको दियो भने त साह्रै राम्रो, एकदम उदाहरणीय काम।
त्यति मात्रैले पनि केही सुधार हुन्छ होला भन्ने मेरो एउटा अपेक्षा छ।
एकदमै एकदमै। कहिलेकाहीँ ट्राफिकले पनि सबै सवारी साधन गुडेकालाई कहाँ चेक गर्न सक्छ र, दुई चारवटा गरेपछि साङ्केतिक रूपमा गर्ने न हो, ए लाइसेन्स बोक्नु पर्दो रहेछ भनेर देखाउने न हो। अब सबै ठाउँमा सिडिओ साहबले नै हात हाल्ने, सबै ठाउँमा समाउन त पक्कै पनि सम्भव छैन। त्यो त एकदमै गजबै भयो। त्यसरी राम्रो एउटा कामको थालनी सुरुवात गर्नुभयो। अब मलाई त्यसो भने भनिदिनुहोस् कि कहीँ न कहीँ अलिकति ठ्याक्कै क्या, अघि मैले जाँदाखेरिको प्रसङ्ग उठाएँ, आउँदाखेरि पनि एउटा प्रसङ्ग बडा गजब झापामा एउटा चर्चा चल्यो, को सिडिओ साहब आउने, सिडिओ साहब गएपछि त केही दिन त अनुपस्थिति रह्यो यहाँ, थोरै ग्याप भयो, अर्को सिडिओ साहब आउनु भएन।
हजुर, थोरै ग्याप भयो।
अब कर्मचारी लगायतका पत्रकार साथी सरकारहरूमा, सबै राजनीतिक दलका सरकारहरूमा को सिडिओ साहब आउने भन्दा फरक फरक अरू दुईजना सिडिओ साहबहरूको नाम आइरहेको थियो।
हजुर
एकैचोटि चाहिँ अब ल बन्धु प्रसाद बास्तोला आउने हुनुभयो भन्ने ट्याक्क सार्वजनिक भयो, अर्थात् सरुवामा ठ्याक्कै देखियो।
हजुर,
बडा गजबै भयो सर, चमत्कारै भयो। अब अलिक साङ्केतिक रूपमा प्रश्न बुझिदिए हुन्थ्यो।
त्यस्तो खालको चमत्कार केही होइन, मेरो यो एकदमै नेचुरल सरुवा हो। यहाँले अहिले पनि भन्नुभयो म 4वटा जिल्लामा काम गरिसकेँ। धनुषा भनेको एउटा निकै चुनौतीपूर्ण जिल्ला हो।
एकदम एकदम।
त्यो जिल्लामा करिब 14 महिना बसेर मैले त्यहाँ कुनै पनि समस्या बिना मैले चाहिँ त्यहाँ काम गरेको छु। र म आफू स्वभावले पनि अलिकति चुनौतीपूर्णै जिल्लामा काम गरौँ। म अहिले पाल्पा जिल्लामा थिएँ, त्यहाँ मेरो करिब करिब अहिलेको सिस्टमले 1 वर्ष अवधि मेरो पुरा भएकै थियो र मेरो अहिले सामान्यतया सरुवा हुनुपर्ने नै बेलामा मलाई एउटा अलिकति काम गर्ने स्कोप भएकै जिल्लामा काम गर्ने जिल्लामा जान पाए हुन्थ्यो भन्ने मैले मन्त्रालय प्रशासन समक्ष आफ्नो कुरा राखेको थिएँ। विभिन्न 3-4वटा 5वटा जिल्लाको विकल्पमा कुरा हुँदै जाँदा मन्त्रालयले मलाई उपयुक्त देख्यो। मैले कुनै यसमा चाहिँ झापै पाउनुपर्छ, म झापै जान्छु भनेर मैले कुनै त्यस्तो मिहिनेत गरेको होइन। मलाई 3-4वटा 5वटा जति जिल्लाको विकल्प कुरा आएको थियो, त्यसमा स्वाभाविक रूपमा झापामा चिठी निस्कियो र मैले त्यसलाई एकदम सामान्य रूपमै लिएँ।
हामी कहिले दिमागबाट यो हटाइदियौँ कि झापा, मोरङ, कास्की, भक्तपुर, काठमाडौँ लगायतका ललितपुरका जिल्लाहरूमा जाने सिडिओ साहबहरूले दलीय त्यत्रो चाहिँ रबाब प्रभाव दबावको आवश्यकता पर्दैन, सहजै रूपमा मूल्याङ्कनकै हिसाबमा पठाइन्छ गइन्छ भन्ने कुरा हामी कहिले हटाउन सक्छौँ होला?
होइन, त्यो हाम्रो नेपाली प्रशासनलाई लाग्दै आएको त्यो एउटा चाहिँ विगतदेखि नै त्यो भन्ने नै गरिएको छ, तर अहिले मेरो सन्दर्भमा चाहिँ त्यस्तो छैन,
स्वाभाविक आरोप हो, त्यति बुझिदिए हुन्छ।
त्यति बुझिदिए हुन्छ।
धन्यवाद। होइन, देखियोस् व्यवहारमा त्यस्तो देखिन्छ भने।
हस्,
सिडिओ साहब यहाँ आउनुभन्दा अगाडि मैले फेसबुकमा एउटा अपलोड गरिदिएको थिएँ कि सिडिओ साहब आउँदै हुनुहुन्छ नयाँ, तपाईँहरूका केही प्रश्न छन् भने राख्नुहोस् भनेको थिएँ। यति धेरै प्रश्न आएका छन् जसमध्ये समसामयिक एकदमै पछिल्लो घटना अपडेट गर्ने हो भने कि बिरामीहरू पीडित भए कि डाक्टरहरू पीडित भए। झापाका अस्पतालमा मान्छे मर्यो भने बार्गेनिङ सुरु हुन्छ, त्यसमा दुईटै पक्ष देखियो, के हस्पिटलको प्राविधिक मात्रै होइन, प्रमाणित नै भयो कि डाक्टरको कमी थियो, कमजोरी थियो भन्ने कुरा पनि थाहा भयो। त्यसपछि क्षतिपूर्ति लिनु क्रममा बार्गेनिङ सुरु हुन्छ, अनि कि डाक्टर असुरक्षित भयो कि बिरामी असुरक्षित भयो। अब यहाँको पहल कदमी के रहन सक्छ? काहीँ न काहीँ चाहिँ यो सरकारी अस्पताल र निजी अस्पतालहरू बिचको कोअर्डिनेसन नहुँदा पनि यस्तो भयो, जनस्वास्थ्यको प्रभावकारी भूमिका रहेन भन्ने पनि छ।
यो समस्या अहिले करिब करिब देशव्यापी रूपमा पनि छ। तपाईँले पटक पटक सुन्नुभयो होला, बिरामीहरू बिरामी भएपछि स्वाभाविक रूपमा हस्पिटल जान्छन्। हस्पिटल गएपछि अब यता कता बिरामीहरूको मृत्यु हुने खालका कुराहरू अब सामान्यतया तपाईँहरूले बुझेको के हो भने बिरामीको मृत्यु हस्पिटलमै हुन्छ सामान्यतया नै, त्यो त सामान्य नै कुरा हो। तर कहिलेकाहीँ चाहिँ अस्पतालले राम्रो ध्यान नदिँदा अथवा विभिन्न कारणले बिरामीको मृत्यु हुने र त्योबाट बिरामीका आफन्तहरू, बिरामीका चाहिँ मान्छेहरूले चाहिँ अस्पतालमा हुल्दङ्गा गर्ने, तोडफोड गर्ने, डाक्टरहरूमाथि हातपात गर्ने खालका घटनाहरू पटक पटक घटेका छन्।
सुन्नु।
त्यसैलाई ध्यान दिएर नेपाल सरकारले यो स्वास्थ्य कर्मीहरूको सुरक्षा सम्बन्धी ऐन 2 वर्ष अगाडि मात्रै पारित गरेर, संसदबाटै पारित गरेर त्यो ल्याएको अवस्था छ।
हजुर हजुर
त्यहाँ स्वास्थ्य कर्मीहरूलाई हातपात गर्नेलाई कडा कानुनी कारवाहीको व्यवस्था चाहिँ त्यो ऐनले गरेको छ।
हजुर हजुर
त्यति हुँदा हुँदै पनि यदा कदा स्वास्थ्य संस्थाबाट नि गल्ती हुँदै हुँदैन भन्ने त हुँदैन।
हजुर
त्यसको लागि नियमन गर्नलाई नेपाल मेडिकल काउन्सिल छ र यी सबै कानुनी प्रावधान हुँदा हुँदै पनि नागरिकहरूमा स्वतःस्फूर्त रूपमा चाहिँ उनीहरूले कहिलेकाहीँ यता कता यस्ता खालका घटनाहरू घट्न सक्छन्। मैले एउटा आजै हामीले त्यो विषयमा अलिकति छलफल गरेका छौँ। यहाँ अब निजी अस्पतालहरूको एउटा संस्था पनि छ, उहाँहरूको चाहिँ निजी अस्पताल का सञ्चालकहरूको एउटा समिति पनि छ।
हजुर
उहाँहरू सरकारी अस्पताल, त्यसपछि पालिकाका प्रमुखज्यूहरू र हामी सुरक्षा निकायहरू बसेर यस्ता केसहरू आउन नदिन र आइहालेमा कसरी समाधान गर्ने भन्ने विषयमा एउटा सहमति बनाउने गरेर हामीले छलफल राख्दैछौँ।
एकदमै राम्रो सुरुवात,
यो अब खास गरी यसमा निजी अस्पताल र अनि स्थानीय तहका प्रमुखज्यूहरू हुनुहुन्छ, सुरक्षा निकाय हुन्छ, सरकारी अस्पताल पनि हुन्छ। त्यसमा हामी केही कुराहरू नेगोसिएसन गर्छौँ र यस्तो परिस्थिति आएमा के गर्ने भन्ने खालको छ। त्यति त्योबाट पनि समाधान भएन भने त कानुन बमोजिम कारवाहीमा जानुपर्ने हुन्छ।
एकदमै एकदमै राम्रो सुरुवात सर। यहाँको सुरुवातका कामहरू केही जस्तै आउने बित्तिकै निजी अस्पताल र सरकारी अस्पताल बिचका सञ्चालकहरूको बिचको एउटा समन्वय गर्ने, अब के गर्ने भन्ने विषयमा एउटा कामको सुरुवात भयो। सबै कार्यालयमा प्रमुख जिल्ला अधिकारी र सूचना अधिकारीको नम्बर सहित राख्नु चाहिँ झनै उदाहरणीय काम भयो होइन। काम चाहिँ केही सुरुवातका चरणहरू चाहिँ देखिएका छन्, त्यो पनि केही दिनभित्रैमा होइन। अब एकदमै धेरै प्रश्नहरू छन् क्या, जस्तै सिडिओ साहब के हुन्छ भने समानान्तर प्रश्न समानान्तर समस्या त सबै जिल्लामा हुन्छ नि त होइन।
स्वाभाविक।
पछिल्लो पटक सहकारीमा राखेका पैसाहरू डुब्ने अवस्थामा पुगेको र सहकारीहरूको अनियन्त्रित काम कारबाही गतिविधि चलखेलसँग धेरै प्रश्न उठाएर प्रश्न गर्नुभएको छ।
हजुर,
के गर्नुहुन्छ नियम कार्यक्रम?
अब यो विषय नेतिजी, अब यो विषय अहिलेको एउटा देशकै जल्दो बल्दो समस्याको रूपमा देखा परेको छ र वास्तवमा सहकारी ऐन, अहिलेको जुन सहकारी कानुन छ, सहकारीको सोच जसरी आयो नि, यो अवस्था आउला भनेर त्यो कल्पनै गरिएको थिएन। सहकारी तपाईँलाई थाहा छ, सदस्य मात्रै त्यसमा सदस्यले मात्रै रकम जम्मा गर्छन्, सदस्यले मात्रै ऋण पाउँछन्, सदस्यबाटै सञ्चालित हुने संस्था हो त्यो। सदस्यहरूबाटै लेखा समिति चुनिन्छ, त्यो लेखा समितिले त्यहाँ सबै हेर्छ। त्यहाँ अपचलन होला, पैसा लिएर भाग्ला, नतिर्ला भन्ने परिकल्पना ऐनले गरेकै रहन्छ। त्यो हिसाबले त्यसरी ऐन बनाइयो। र तपाईँलाई थाहा छ, नेपालका एकदमै दुईटा सफल कार्यक्रमहरू भनेर हामीले अन्तर्राष्ट्रिय रूपमा सामुदायिक वन र सहकारीलाई देखाउने गरेका छौँ। विश्वमै नेपालको सहकारीको जुन आन्दोलन छ र सामुदायिक वन कार्यक्रम छ, यो विश्वमै नेपालको उदाहरणीय मानिँदो रहेछ अहिले। त्यो हामीले अन्तर्राष्ट्रिय फोरममा हामीलाई यति सहकारी छन्, देशभरि यति सहकारीका सदस्य छन्, सहकारीले यसरी नागरिकहरूलाई सहयोग गरेका छ भनेर हामीले प्रस्तुत गर्ने गरेका छौँ। तर अहिले पछिल्लोचोटि चाहिँ यो सहकारी एउटा फ्यामिली बिजनेसको रूपमा सदस्य बाहेकका चाहिँ अहिले कयौँ न्युजहरू तपाईँले हेरिरहनु भएको छ, यसरी चाहिँ तपाईँको चाहिँ सहकारीमा अरबौँ रुपियाँ, नागरिकहरूको अरबौँ रुपियाँ चाहिँ अपचलन हुने खालको, त्यति पैसा त्यो सहकारी बचत गर्ने उद्देश्यले बनेकै होइनन् सहकारी। यहाँ दुइटैको, राख्नेहरूको पनि समस्या छ, अपचलन गर्नेहरूको पनि समस्या छ। र अर्को त्यसमा कयौँ चाहिँ कालो धन पनि सहकारीमा राखियो कि स्रोत नखुलेका सम्पत्तिहरू, त्यहाँलाई त तपाईँको अरू वाणिज्य ब्याङ्कहरूमा राख्नलाई तपाईँले स्रोत खुलाउनु पर्ने हुन्छ, 10 लाखभन्दा बढी झिक्नलाई स्रोत खुलाउनु पर्छ, राख्नलाई स्रोत खुलाउनु पर्छ। त्यो सम्पत्ति शुद्धिकरणसँग डाइरेक्ट जोडिएको विषय छ। सहकारीमा त्यो खालको प्रावधान पनि छैन, गाउँ गाउँमा छन्, बस्ती बस्तीमा छन्। त्यो भएर यो सहकारी चाहिँ एउटा अहिले विकृत स्वरूपमा देखिएको छ। सरकारले यो सहकारी समस्या समाधान गर्नलाई पहल पनि गरिरहेछ। म कहाँ अहिले एक दुईजना दुई तिनजना पीडितहरू आज पनि आउनुभएको थियो। मैले उहाँलाई दुई तिनवटा कुरा भनेको छु, यदि तपाईँहरूले सहकारीसँग समन्वय गर्दा, उनीहरूसँग कन्ट्याक्ट गर्दा पैसा तिर्न तयार छन्, ओके, तिर्न सक्दैनन् भने तपाईँले प्रहरीकोमा ठगी मुद्दा हाल्नुभयो भने दर्ता हुन्छ र तत्काल कारवाहीमा जान्छ।
ए पैसा माग गर्दा दिएनन् भने ठपक्क ठगी मुद्दामा जाने।
अहिले तत्काल हुने भनेको चाहिँ दिएनन् भने ठगी मुद्दामा। अब
दर्शकहरू जानकारी पाउनु भने तपाईँ कुनै सहकारीमा पैसा राख्नु भएको छ, तपाईँले पाउनु भएन भने तपाईँ तत्काल प्रहरीमा उजुरी दिनुहोस् र तपाईँ उहाँलाई जुन सहकारीले तपाईँको पैसा पेमेन्ट गरेन त्यो सहकारीलाई ठगी मुद्दामा मुद्दा चलाउने सिडिओ साहबले प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। त्यसैले झापामा अब सहकारीसँग तपाईँ त्यत्रो डराइरहनु पर्दैन छ। तपाईँ असुरक्षित देख्नु भने आफ्नो पैसा आफै फिर्ता लिन सक्नुहुन्छ होइन सिडिओ साहब? एकदमै गजब केही सुरुवातका कामहरू भएका छन्। अब त्यसो भने सहकारीको त एउटा राम्रो मूल जडमा ट्याक्कै जरै समाइदिएपछि त उसलाई अविश्वास भयो भने पैसा फिर्ता लियो, तिम्रो पैसा पैसा फिर्ता लिन पाउँछ, एकदमै राम्रो। अब सडकको ठेका लाग्यो, मन्त्रालयले पैसा बजेट छुट्यायो, पैसा छैन भन्छ, पैसा दिँदैन।
हजुर हजुर हजुर
पैसा दियो, ठेकेदारले अर्कै ठाउँमा प्रयोग गर्छ, त्यहाँ कामै गर्दैन।
हजुर।
कहिलेसम्म झेल्ने भने के, या झापामा जो सिडो साहब नि अब हेर्नुहोस् म कालो सिसा राख्छु, अगाडि बढाउँछु, कारबाही गर्छु भन्ने, अनि काम चाहिँ गर्नु त गर्ने है, फेरि नगरेको चाहिँ हुँदैन, सबैलाई आरोप लाउनु हुँदैन सिडो साहब गएका सिडो साहबहरूलाई पनि। तर जे जसरी सुरुमा कुरा गर्नुभएको थियो पछि परिणाम चाहिँ त्यो देखिएको छैन, फेरि देखिएन। के गरौँ, सिडो साहब आउने बित्तिकै बाटा चारतिरका बन्द गरिदिएका छन् उपभोक्ताहरूले, खबरदार गाडी कुदाउला, हामी दिँदैनौँ, पहिला बाटो बनाऊ भन्छ। ठेकदारसँग सोध्यो भने बजेटै आएको छैन, कहाँबाट बनाउनु, टेन्डर लगाएर हुन्छ, हामीलाई पैसा देऊ न भन्छ। बजेट लिनेले पर्खिनु पर्खिनु म गर्दैछु भन्छ। के गर्ने?
एकदमै महत्त्वपूर्ण प्रश्न राख्नुभएको छ। म आएपछि नै अहिले विगत 6-7 दिनमै 3-4वटा यो समस्याहरू म कहाँ आइसकेको छ। अब हाम्रो नीतिले, नेपाल सरकार नीतिले कुनै पनि ठेक्का लाउनभन्दा अगाडि त्यसका सम्पूर्ण पूर्व तयारीका कार्यक्रम सम्पन्न भएपछि मात्रै ठेक्का लगाऊ भन्छ। हाम्रा खरिद ऐनले पनि त्यही भन्छ, सबै त्यही नै छ। तर हामी वनका रुख पर्छन् त्यसलाई पनि नेग्लेक्ट गरेर ठेक्का लगाउँछौँ, व्यक्तिका जग्गा घर पर्छन् त्यसलाई पनि नेग्लेक्ट गरेर ठेक्का लगाउँछौँ। अब व्यक्तिले क्षतिपूर्ति पाएन भने अदालत जान्छ, अदालतले स्टे गरिदिन्छ। स्वाभाविक रूपमा अहिले पनि त्यो अवस्थाहरू रहेछ केही ठाउँमा। मैले आजै हाम्रो भद्रपुरको मेयर साहबसँग कुरा भएको छ। अघि यही खास गरी यही बिर्तामोड भद्रपुरकै सडकमा समस्याहरू छन्। त्यसमा दुईवटा समस्याहरू, एउटा त पैसा पर्याप्त नभएको विषय पनि छ। अब पैसा नेपाल सरकारले दिन सकेन भने कस्तो हुन्छ भने ठेकदारलाई जबरजस्ती काम गराउन गाह्रो हुन्छ, किनकि भोलि कामदारलाई भुक्तानी हुँदैन, निर्माण सामग्रीको भुक्तानी हुँदैन।
एकदमै एकदमै एकदमै
पैसा भुक्तानी सुनिश्चित नभएसम्म उसले काम गर्दैन। पैसा भुक्तानीको सुनिश्चितता आयोजनाले, सडक डिभिजनले, हाम्रो कार्यालयतर्फबाट हुनुपर्ने हुन्छ।
गर्नु पर्यो।
पैसाको सुनिश्चितता हुँदाहुँदै काम गरेन भने चाहिँ त्यसपछि अब ठेकदार गल्ती दोषी ठहर हुन्छ। पहिला एकचोटि बोलाएर कहिलेसम्म काम गर्नुहुन्छ, के गर्नुहुन्छ सम्झाउने बुझाउने, त्यसपछि भएन भने कानुनी कारवाहीमा जाने हो। अब खास गरी अहिले एक दुईवटा ठाउँमा चाहिँ व्यक्तिका जमिन परेको, घर परेको, कहीँ अदालतले स्टे गरेको अवस्था छ। अब अदालतले स्टे गरिसकेको विषयमा त अब उसलाई कन्भिन्स गरेर मुद्दा फिर्ता लगाउन लिन सक्नु पर्यो अथवा उसलाई क्षतिपूर्ति दिएर उसलाई सन्तुष्ट बनाउनु पर्यो। त्यो बाहेक अब वन सम्बन्धी समस्या छ भने वन ऐन कडा नै छ, त्यसको चाहिँ प्रावधान अनुसार चाहिँ फाइल उठाएर नेपाल सरकारमा पठाउनु पर्ने हुन्छ, नेपाल सरकारले स्वीकृत गर्छ। अब बजेट दिन नसकेको कारणले हो भने त अब हामीले स्रोत जुटाउनै पर्ने हुन्छ। खास गरी मैले अहिले सबै कार्यालयहरूसँग, खास गरी आयोजनाहरूसँग म्याद गुज्रिएर सम्पन्न हुन नसकेका आयोजनाहरूको विवरण सङ्कलन गर्न लागेको छु।
हजुर।
पहिला म्याद कटिसकेको, उनीहरूसँग सम्झौता अवधि कटिसकेको तर आयोजना पुरा नभएको, त्यस्ता हामी रुग्ण आयोजना भन्छौँ त्यसलाई हाम्रो भाषामा, त्यस्ता आयोजना कति रहेछन् त भनेर एउटा मैले तपाईँहरूलाई केही दिनपछि झापामा रुग्ण आयोजनाहरूको अवस्था यति रहेछ है भनेर एउटा सानो बुकलेट जस्तो दिन पाए हुन्थ्यो भन्नेमा छु म।
ए
त्यो अब केही दिनमा म त सङ्कलन गर्छु। र ती चाहिँ म्यादै गुज्रिसकेका रुग्णै भएका आयोजना हुन्। अब म्यादमै रहेका तर चाहिँ प्रगति चाहिँ कमजोर भएका, समयमा काम सम्पन्न नहुन लागेका अथवा चाहिँ अरू गुणस्तरमा प्रश्न उठेका विषयहरू छन्, तिनलाई छलफल गर्दै जाने हो स्थानीय तहसँग, आयोजनाहरूसँग। म अब आइटम वाइजै कतिपय विद्युतमा समस्या रहेछ, कतिपय सडकमा समस्या छ, म त्यो आयोजना वाइजै बोलाएर छलफल गरेर जान्छु अगाडि।
एकदमै सिडो साहब, अब यहाँ भर्खरै पनि आउनु भएको छ, धेरै कामको सुरुवाती चरणमै यहाँले मैले यो गरिसकेको छु, यो गरेको छु भन्दै गर्दा मैले एउटा कुरा चाहिँ एकदमै जे हो त्यही भन्नुपर्छ दर्शकहरू, सिडो साहबहरू आएको केही दिनभित्र मैले यो यो गरिसकेँ, यो गर्दैछु भन्ने चाहिँ अलिक कमै नै सुनेको छु। अब कामको परिणामको हेर्न त बाँकी नै छ हेर्नुहोस्, किनभने मैले सुनेको थिएँ बच्चामा कि एउटा हाँसलाई पनि पानीमा छोडिदियो भने दुध दुध खान्छ, पानी चाहिँ छोड्छ भन्ने सुनेको थिएँ होइन। अब त्यो चाहिँ परिणाममा हेर्न बाँकी नै छ, फेरि के हुन्छ भन्ने कुरा, किन त्यो दिन सुनेको आजसम्म पनि परीक्षण गरेर हेरेको छैन होइन। त्यस कारण
तपाईँहरूले त्यसलाई घचघच्याउनु पनि पर्छ, यो किन भएन भनेर।
एकदमै म अब एकदमै म सँगै आउँदैछु। यहाँले ल्याइरहेका कुराहरू चाहिँ एउटा पक्ष फेरि रहेछ। फेरि म एकदमै फेसबुकमा यहाँसँग आएका प्रश्नका ती प्रश्नहरूलाई समेटिरहेको छु धमाधम म, किनभने यहाँको झापालीहरूले यहाँलाई गरेका प्रश्नहरूसँग सम्बन्धित रहेर के के रहेछन् भनेर म त्यतैतर्फ बढी ध्यान दिइरहेको छु। एउटा जिल्ला प्रशासन कार्यालयले अनुचित लेनदेन मात्रै हेर्छ होइन, मिटर ब्याज अनुचित लेनदेन हेर्छ, तर उचित लेनदेन चाहिँ हेर्दो रहेन रहेछ फेरि होइन।
हजुर
जहाँ चाहिँ केही चाहिँ अब जग्गा धितो दिएर पनि पास गरेका हुन्छन्, त्यो दुईवटा चाहिँ सहमतिमा कानुनी रूपमा सहमति देखिन्छ, तर व्यवहारिकमा चाहिँ उसले चाहिँ त्यो काहीँ पैसा चाहिँ उसलाई ब्याजमा लिने शर्तमा उसको जग्गा पास गरेको राजीनामै भए पनि धितो स्वरूप पास गरेको जस्ता कुराहरू पुष्टि हुन्छ। यो कुराको त समाधान हुन सकेन नि त। अब तपाईँले गरिरहेको काममा पनि अलि झन् धेरै यो समस्या छ भनिरहनु भएको छ तपाईँहरूको जिल्ला प्रशासन कार्यालयमा। अहिले रुद्र सरले हेर्दै हुनुहुन्छ यो डिपार्टमेन्ट।
हजुर,
यसमा झन् धेरै समस्या आयो नेताजी, लिगल जस्तो देखिन्छ तर यो पनि इलिगल हो, यो त उचित देखिए पनि अनुचित नै हो। यसलाई चाहिँ हामीले हात हाल्ने ठाउँ भएन, अलि अप्ठ्यारै भयो भन्दै हुनुहुन्छ हौ।
एकदमै यहाँले महत्त्वपूर्ण प्रश्न राख्नुभएको छ। अहिले भर्खर ऐन कानुन संशोधन हुँदा पनि अनुचित लेनदेन नै भन्ने शब्दै प्रयोग भएको छ। त्यही अन्तर्गत अहिले नेपाल सरकारले आयोग गठन गर्दा पनि अनुचित लेनदेन नै भनेको थियो।
भन्यो।
तर अनुचितको परिभाषा चाहिँ कस्तो भने कागज गर्दैमा चाहिँ उचित भन्ने चाहिँ हुँदैन। एउटा अङ्क लेनदेन भएको छ, कागजमा अर्कै अङ्क लेखिएको छ भने त्यसलाई अनुचित भन्न सकिन्छ।
ए
अहिले रियालिटीमा कस्तो रहेछ भने पैसा 5 लाख दिने, कागजमा 20 लाख गर्ने, त्यसलाई चाहिँ हामी अनुचित लेनदेनकै परिभाषामा राख्छौँ। अब 115वटा निवेदन दर्ता भएको, 39वटा समाधान भएको छ अहिलेसम्म। अब अरू प्रक्रियामा छन्। अब कतिपय चाहिँ निवेदकहरू नै अहिले आफै सम्पर्कमा नआउने अवस्था छ। अब निवेदक स्वयं पीडित नै सम्पर्कमा आएन भने त त्यसमा अब हामीले ध्यान दिने विषय हुँदैन। तर जो निवेदकहरू हामीसँग सम्पर्कमा आउनुभएको छ, मैले आजै पनि हाम्रो रुद्रजीलाई अब फाइलहरू अगाडि बढाउन थाल्नुहोस्, छलफल सुरु गराउनुहोस् भनेको छु। यसलाई हामी क्रमशः गर्दै जान्छौँ। विषयवस्तु अलि जटिल नै छ यो विषय, किनकि अब कानुनी रूपमा उनीहरू एकदमै बलिया छन् र यो अदालतमा जाँदा उनीहरूकै फेभरमा फैसला हुने अवस्था छ।
हजुर हजुर।
अब त्यसको विरुद्ध प्रमाण जुटाएर चाहिँ मुद्दा चलाउने कुरा प्रहरीलाई पनि त्यति सहज, हामीलाई पनि त्यति सहज चाहिँ छैन। यति हुँदाहुँदै पनि अब हाम्रो अहिलेसम्मको अनुभव प्लस चाहिँ अब नेपाल सरकारको निर्देशनको आधारमा हामी यसलाई फर्सुट गर्दै जान्छौँ। केही समस्या आयो भने थप पछि भविष्यमा फेरि कुरा गरौँला।
अब कानुनी रूपमा चाहिँ ठ्याक्कै प्रहरीले नै अदालतमा लिएर जाने र सरकारी वकिलले नै हेर्ने भएकोले तपाईँहरूको उपस्थिति अलिक बढी देखिँदैन, जहाँ देखिनु पर्छ क्या फेरि।
अब हामीले छलफल गराउँदा सहमति भएन र यो लेनदेन भएकै छ र यो अनुचितै हो भन्ने भयो भने त प्रहरीलाई मुद्दा लाने नै अन्तिम विकल्प हुन्छ त्यो चाहिँ।
एकदमै। अब सँगै झापा जस्तो जिल्ला सुन्नुभएकै छ, देख्नुभएकै छ, सबैकै बडा गजब छ हौ। एउटा चाहिँ मलाई अलिकति स्पष्टीकरण अलिकति थोरै स्पष्ट पनि पार्दैन। एकजना सिडिओले गाउँमा कुखुरो मारेको केस पनि हेर्नुपर्ने, गाउँमा मान्छे मारेको केस पनि हेर्नुपर्ने, गाउँमा अरबौँ भ्रष्टाचार भएको ठेकदारको पनि हेर्नुपर्ने, 10 रुपियाँ लेनदेनको पनि हेर्नुपर्ने। थाम्छ चाहिँ कसरी के यो सिस्टमले नै सबै गर्छ भन्दा पनि त्यस्तो देखिँदैन, कसरी थाम्छ होला कि?
यसो हो नेताजी, अब हुनलाई चाहिँ अब एकजना व्यक्तिले मात्रै गरेर त हुँदैन हेर्नु। त्यसैको लागि हामीसँग 54वटा प्रहरीका युनिटहरू छन् होइन, सशस्त्रका हामीसँग 22वटा युनिटहरू छन्।
एकदमै।
अब सीमामा हुने अवैध कारोबार सशस्त्रले विशेष हेर्ला, यस्ता समाजमा घटेका अपराधहरूलाई चाहिँ प्रहरीले हेर्ला। त्यो सेवाबाट सन्तुष्ट नहुने अथवा न्याय पाइन कि भन्ने मान्छे म कहाँ आइपुग्ला? सुरुमा त नजिकै प्रहरी कहाँ पुग्छ, सबैजना प्रमुख जिल्ला अधिकारी कहाँ आउँदैनन्। गाउँका सबै अपराधहरू त पहिला त नजिकै प्रहरी कहाँ, त्यसैको लागि हामीले प्रहरी राखेका छौँ।
हो हो।
पहिला प्रहरी कहाँ जान्छ, प्रहरी कहाँबाट न्याय पाइन कि मैले भनेअनुसार भएन कि भन्ने भयो भने त्योभन्दा उपल्लो तहमा जान्छ। अन्तिम विकल्प जिल्लाभित्र चाहिँ अन्तिम विकल्प रूपमा म कहाँ आउँछन् न्यायको सन्दर्भमा, खास गरी शान्ति सुरक्षाको सन्दर्भमा। त्यो भएर सबै केस म कहाँ आउँछन् भन्ने होइन, तर मैले यो केस थाहा छैन, म यो हेर्दिनँ भन्न चाहिँ प्रमुख जिल्ला अधिकारीले पाउँदैन।
पाइँदैन, पाइँदैन कि सिडिओ साहब? अब यहाँले चारवटा जिल्ला सकेर आउनु भएको छ, त्यहाँको प्रमुख जिल्लाधिकारीको रूपमा बसेर, त्यो पनि धनुषा जस्तो जिल्लादेखि बर्दियासम्म होइन डडेलधुरासम्म भ्याउनु भएको छ। हामी झापाले पनि अब गर्वकै महसुस गर्छौँ क्या, धेरै अनुभव भएको चाहिँ सिडिओ साहब आउनु भएको छ। पक्कै समाधान धेरै कुरामा चाहिँ सुशासन कायम होला भन्ने कुरा। तर यहाँलाई पक्कै थाहा नै छ कतिवटा समितिको एउटा सिडिओ अध्यक्ष हुन्छ भनिदिनु त मलाई एकचोटि
अहिले चाहिँ त्यो निकै घटेको छ होइन, त्यस्तो ठ्याक्कै हिसाब निस्किएको छैन।
ठ्याक्कै भन्न सक्नुहुन्छ? यतिवटा ल सक्नुहुन्न। भनेको के भने जुन मान्छेलाई म कतिवटाको अध्यक्ष हो भन्ने नै थाहा हुँदैन, त्यो जिम्मेवारी दिने सरकारको कतै परिपाटी नै सिस्टम नै प्रति हामीले अमला उठायौँ भने के भन्नुहुन्छ हौ? कम्तीमा थाहा त हुनु पऱ्यो नि, म यतिवटाको चाहिँ संयोजक छु, अध्यक्ष छु, मैले यो गर्नुपर्छ भन्ने कुरा चाहिँ जानकारी नभइकन सबै कुरा सिडिओलाई तोकेको अलिक अवैज्ञानिक भएन र भने।
हामीकोमा करिब तपाईँको 7 सालदेखिका ऐन कानुनहरू छन् है, करिब 400 जति ऐनहरू, करिब 550 जति नियमावलीहरू छन्। तिनले काहीँ न काहीँ प्रमुख जिल्ला अधिकारीको भूमिका अधिकांश ऐन र नियमावलीले दिएको हुन्छ।
हजुर हजुर।
त्यसमा कतिपय कुरामा हामी आफै पनि अपडेट नभएर केस आइसकेपछि हामीले नै सोधखोज गरेर बुझ्नुपर्ने अवस्था पनि कता कता आउँछ। तर अब अहिले यहाँले बुझ्नुभएकै छ, सङ्घीय शासन प्रणाली छ, 3 तहका सरकार छन्, प्रदेशलाई पनि पर्याप्त अधिकार गएको छ, स्थानीय तहहरू अधिकार सम्पन्न छन्। अहिले हिजो प्रमुख जिल्ला अधिकारीले गर्नुपर्ने कैयौँ कामहरू अहिले ओडामै टुङ्गिन्छन्। यहाँलाई बिचमा थाहा होला, करिब 12-14 वर्ष मुलुकमा चुनाव भएन, सङ्क्रमणकालीन अवस्थामा जिल्लामा सिडिओ र एलडिओ दुईटाले जिल्लाका अधिकांश समस्या विकासका कुरा एलडिओले हेर्थ्यो, समग्र कुरा प्रमुख जिल्ला अधिकारीले हेर्थ्यो।
हजुर।
त्यसरी पनि चाहिँ मुलुक चलेको थियो भने आज त्यो अवस्था त छैन।
छैन।
आज त धेरै हिजो प्रमुख जिल्ला अधिकारीले हेर्नुपर्ने कुरा त आज वडामा टुङ्गिन्छन् धेरै कुराहरू त।
हो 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 हो।
त्यो अवस्था भएको हुनाले त्यत्रो प्रमुख जिल्ला अधिकारीलाई थाम्नै नसक्ने, थिच्ने नै खालको जिम्मेवारी पनि हुँदैन।
ए भनेको अहिलेको भारी चाहिँ सहज नै छ है, यो त्यति ठुलो भारी होइन जति सम्झिनु भएको छ भनेको।
अहिलेको भारी चाहिँ हामीले बोक्न सक्ने नै छ,
भनेको एकजना प्रमुख जिल्ला अधिकारीलाई दिएको जुन संविधान अथवा जुन कानुनले जुन दिएको छ त्यो ठिकै छ, यसलाई घटाउनु पर्दैन भन्ने नि हो।
घटाउन पर्दैन।
आफ्नो अधिकारबाट अलिकति पनि यसो भएर होइन बाँडफाँड गर्नु चाहिँ भन्न चाहनुहुन्न क्या हो। प्रमुख जिल्ला अधिकारीको मैले स्वभावको कुरा गरिरहेको छु। फेरि मैले यहाँ यतिखेर झापाका प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद बास्तोलालाई प्रश्न गरिरहेको छैन, मैले एउटा सिडिओलाई प्रश्न गरिरहेको छु कि कहिलेकाहीँ हाम्रो कार्यभार क्षमता घटाउ हौ सरकार भन्नेतिर चाहिँ जान सक्नुहुन्न रहेछ क्या हो।
होइन, एउटा यो मानवीय प्रवृत्ति नै देखिन्छ, मलाई अधिकार पुगेन, अधिकार पुगेन भन्ने नै बढी देखिन्छ। हामीले पनि अहिले पनि मन्त्रालयमा कुरा गर्दाखेरि यो अधिकार पनि हामीलाई थपिदिए हुन्थ्यो, यो पनि पाए हामीले अझै बढी काम गर्न सक्थ्यौँ भन्ने खालका कुराहरू हामीले पनि बेला बेला उठाउँछौँ। यो प्रमुख जिल्ला अधिकारीलाई ऐनले के भन्छ भने कसैले नहेर्ने काम पनि प्रमुख जिल्ला अधिकारीले गर्ने, बिना विभागीय टाइपको काम छ।
हेर्ने बिना विभागीय।
कहिलेकाहीँ अदालतले यो काम प्रमुख जिल्ला अधिकारीले गर्ने भनिदिया हुन्छ कहिलेकाहीँ। अब नागरिकता सम्बन्धी फैसला तपाईँले सर्वोच्चको हेर्नुभयो भने प्रमुख जिल्ला अधिकारीले न्यायिक मन प्रयोग गरेर दिने, यस्ता खालका चाहिँ कुराहरू पनि हुँदो रहेछन् कतिपय चाहिँ।
मैले सिडिओ साहबको इन्टरभ्यू आउनुभन्दा अगाडि यसो फेसबुक यसो प्रोफाइल चेक गरेँ कि, चेक गर्दै जाँदा अलिक साहसी जस्तो पनि देखेँ। कहिलेकाहीँ स्वभाव चाहिँ जाऊ प्रोफाइलमा हेर भन्छ क्या हाम्रो पत्रकारितामा, मान्छेको प्रकृति थाहा हुन्छ भन्छ। बडा एकदम चाहिँ प्रश्न उठेका पछिल्लो पटक चाहिँ राज्य संरचना पुनर्संरचनादेखि लिएका विवादास्पद लेखहरू पनि कहीँ कहीँ सेयर गर्नुभएको छ, मैले हेरिरहेको छु। सङ्घ र प्रदेशको अधिकारका बाँडफाँडका विषयमा पनि यहाँले कहीँ सेयर गर्नुभएको छ होइन, कतै कतै सेयर गर्नुभएको छ। अलि विद्रोही विद्रोही स्वभावको अलि चित्त नबुझेको कुरा फ्याट्ट भनिहालौँ न भन्ने खालको मनमा नराख्ने जस्तो बुझिन्छ हो।
होइन, त्यस्तो होइन। म एकदमै संविधान कानुनको एकदमै इज्जत गर्छु, एकदम मनेर राख्छु।
कस्तो? होइन होइन, मैले इज्जत गर्नु भएन भनेको होइन, कृपया प्रश्नलाई अलिक गलत अर्थ लाग्यो कि।
म चाहिँ आफूलाई प्राप्त अधिकार चाहिँ विवेकसम्मत ढङ्गले प्रयोग गर्न हिचकिचाउन हुँदैन भन्ने चाहिँ सिद्धान्तमा विश्वास गर्छु। तर चाहिँ तपाईँको अर्काको अधिकार पनि जबरजस्ती प्रयोग गर्नुपर्छ अथवा अरूलाई अधिकार दिनै हुन्न भन्ने सिद्धान्तमा त म छैन।
अब मैले प्रश्न कहाँबाट गर्नु त, जहाँ प्रश्न गरे पनि सिडिओ साहबलाई चाहिँ सान्दर्भिक नै हुन्छ। अब दिनेपछि हात्तीले मान्छे मारे नि भनेर प्रश्न गर्दाखेरि पनि अब जे होस् नि, अब त्यसको राहत दिने हो, सकेसम्म व्यवस्थापन गर्ने हो नि भन्ने उत्तर आउला हो होइन। मैले हात्तीको प्रश्नतिर गएँ भने पनि अब झापा त झन् यस्तो एउटा जिल्ला हो, भारतबाट आएका दिनानुदिन आएका सयौँ भिखारीहरू माग्नेहरूले गाउँ गाउँमा छिरेर माग्ने र सबै पनि हामीहरू त दानी हिन्दू त मनकारी दिलकारी आइहाल्यो दिउन भन्ने लर्को छ माग्नेहरूको। के अपाङ्ग गाई लिएर छिरेका छन्, कि एउटा गधा लिएर छिरेका छन्, कि साप लिएर छिरेका छन्, कि चरो लिएर छिरेका छन्, कि एउटा कला देखाउने बाना छिरेका छन्, कि भेषधारी भएर छिरेका छन्। सकिन्छ होला, हेर्दा सानो जस्तो देखिन्छ समस्या, तर ठुलो विकृति छ।
यहाँले भनेको जस्तो स्वेच्छाले कसैले दान दिन चाहिँ पायो, तर अब यिनीहरूले कहीँ दबाब दिए जस्तो हामीलाई चन्दा आइन्छ, कसैले चाहिँ जबरजस्ती चन्दा सङ्कलन गर्न खोज्यो, जबरजस्ती चाहिँ त्यो गर्न खोज्यो भने त्यो गैर कानुनी भयो।
सिडिओ साहबलाई मैले बिचैमा रोके जस्तो नहोस्, स्वेच्छाले नै दिएको तर विकृति बढ्यो। सीमामा कुनै रोक पार छैन कि माग्न आउनेहरूलाई, अनि दिनानुदिन लर्कोमा लर्को एउटा पसलले एउटालाई 2 रुपियाँ, अब 1 रुपियाँ 2 रुपियाँको डलर पनि भेट्नु छोडो 5 रुपियाँ त दिनै पर्यो। व्यापार छैन दिनभरिमा एउटालाई 5-5 का दरले दिँदा 500ले नभ्याउने भयो कि
अब यसो, अब यसमा सबै कुरामा चाहिँ भन्दा पनि व्यापारी साथीहरूले एक किसिमको चाहिँ बैठक गरेर छलफल गरेर यस्तालाई दिने यस्तालाई नदिने भन्न सक्नु पर्यो, अथवा हामी दिँदैनौँ ल अब हामी कहाँ नदिने भन्ने हिसाबले पनि उहाँले बनाउन सक्नुभयो। अब आइसक्यो ल 5 रुपियाँ भन्दै दिँदै गयो भने त अब त अब भिखारीलाई रोक्ने भन्ने खालको चाहिँ त ठ्याक्कै नीति हामीसँग छैन।
छैन।
त्यो गर्नु पनि कति न्याय हुन्छ। अब सीमामा हाम्रो खुला सीमा छ, आवाजावत गर्न पनि रोक्ने व्यवस्था छैन। कतिपय हाम्रा मान्छे भारतमा पनि गएर मागेका होलान्, अब भारतीयले यहाँ माग्न पाउने भन्ने कुरा पनि गाह्रो भयो।
एकदमै।
तर जस्तो स्थानीय तहले वडाले कुनै नीति नियम बनाउँछ, हामी यस्तालाई दिन्छौँ यस्तालाई दिँदैनौँ, यस्तालाई रोकिदिए हुन्थ्यो अथवा यस्तालाई कुनै अरू कुनै त्यो भेषमा आएर कुनै गैरकानुनी हरकत गर्छन् भने त्यस्तालाई कन्ट्रोल चाहिँ हाम्रो दायित्व हुन जान्छ। अब माग्नै हिँडेकोलाई चाहिँ रोक्ने कुरा त अलिकति जटिल होला।
केही समय अगाडिको म स्मरण गराउन चाहन्छु, केही वर्ष अगाडिको कुरा हो।
हजुर,
एउटा समाचार म आफैले लेखेको थिएँ क्या सिडिओ साहब, सान्दर्भिक बन्यो त्यस कारण प्रसङ्ग उठाएँ। दुई देशबिचका प्रमुखहरूको चाहिँ जिल्ला स्थित प्रमुखहरूको चाहिँ तपाईँहरूको चाहिँ दुई देशको समन्वयको बैठक मिटिङ बसिरहेको हुन्छ।
समन्वय बैठक हुन्छ। हजुर,
अनि के भयो कुरा भनेर सोध्यो भने सिडिओ साहबहरूलाई चाहिँ यहाँका प्रहरी प्रमुखहरूलाई सोध्यो भने भयो नेताजी अब भन्न मिल्दैन, अब ठुलो देश ठुलो राष्ट्र ठुलो के हाम्रो कुरा त कहाँ सुन्ने हुन् र उयो भनौँ भनौँ आयो सक्यो केही पनि भएन, केही भन्न यो लायकै छैन भन्नुभयो। अनि कहिले काहीँ त्यस्ता कुरा भइहाल्यो भने पनि यो चाहिँ भन्न मिल्दैन भनिदिइहाल्ने के भनेको समाचारै त्यो बेलामा अफ the record भन्न भन्नुहोस् तर हाम्रो केही पार लाग्दैन भन्ने मैले आफै लेखेको थिएँ कि। यो चाहिँ के अपेक्षा गरौँ क्या, मैले सन्दर्भ कहाँ जोड्दैछु भने भत्केका पिल्लरसँग जोड्दैछु। आलीले दुई देशको सिमाना छुट्याएको छ, चोरी चकारी दुई देशबीचका नागरिकको विवाह वर्तमान आदि इत्यादि सबै संयुक्त हुने कुरालाई जोडिरहेको छु होइन।
हजुर,
सानोभन्दा सानो विषय जहाँ सीमा भनेर हामीले बोल्ने बित्तिकै त्यहाँको सामाजिक संरचना नै भत्किने खालको या तपाईँहरूको पहुँचभन्दा बाहिर देखिन्छ।
स्वाभाविक रूपमा यो सीमा भनेको अलिकति प्राविधिक विषय र यो एउटा दुई देशको एकदमै सार्वभौम सत्तासँग जोडिएको विषय हो, धेरै महत्त्वपूर्ण विषय पनि हो। सीमा कहाँनिर पिल्लर होला कहाँनिर हो भन्ने विषय चाहिँ अब यो दुई देशको प्राविधिक समिति छ नापी सहितको, त्यो जोइन्ट कमिटीले मात्रै निर्धारण गर्न सक्छ। हामीले चाहिँ अहिले भइरहेका पिल्लरहरूको संरक्षण गर्ने, तिनीहरूलाई चाहिँ क्षति हुन नदिने।
हजुर।
यहाँलाई थाहा होला जोर नम्बरको पिल्लर भारतले संरक्षण गर्ने, बिजोर नम्बरको पिल्लर नेपालले संरक्षण गर्ने भन्ने एउटा नेगोसिएसन छ।
हो हो।
त्यो अन्तर्गत अहिले बिजोर नम्बरका पिल्लरहरू रङ्ग्याउने, सकुशल रहेका पिल्लरहरूलाई चाहिँ मर्मत सम्भार काम पनि अहिले भइरहेको छ, सशस्त्र प्रहरीद्वारा गरिरहेको छ, देशैभरि चलिरहेको छ। त्योभन्दा बढी सीमामै पिल्लर कहाँ हुनु, कतिपय 300 जति पिल्लरहरू हराएको अवस्था छ, कोही खोलाले बगाएको के छ, तिनलाई कहाँ राख्ने भन्ने विषय चाहिँ यो दुई देशको जोइन्ट कमिटीको मात्रै कार्यक्षेत्रको विषय भयो हुनाले त्यसमा चाहिँ हामी छिर्न सक्दैनौँ। तर हाम्रो बिजोर पिल्लरहरूलाई चाहिँ सुरक्षित संरक्षित राख्ने कर्तव्य चाहिँ हाम्रो हुन्छ, त्यसमा चाहिँ हाम्रो पुरै ध्यान हुन्छ। र अहिले तपाईँले भने जस्तो हाम्रो वर्षमा एकचोटि कमसेकम दुईचोटि जति यो द्विपक्षीय छलफल बैठक हुन्छ, सीमा बैठक। त्यसमा तपाईँले भने जस्तो उनीहरूसँग बोल्नै नसक्ने भन्ने होइन, एकदमै राम्रो सौहार्दपूर्ण हुन्छ। मैले जनकपुरमा पनि गरेँ, हामी 4 जिल्ला थियौँ, उहाँहरूको जिल्ला अलिक ठुलो छ। हामीले उहाँहरूसँग हामी सप्तरीदेखि धनुषासम्मका 4 जिल्ला, उताको चाहिँ एउटै जिल्ला बस्दाखेरि अत्यन्तै उहाँहरूले पनि हाम्रा भनाइलाई अत्यन्तै धैर्यतापूर्वक सुन्नुहुन्छ। माइन्युट गर्दा दुवै पक्षको समान हैसियतमा माइन्युट हुन्छ, त्यहाँ कुनै ठुलो र सानो भन्ने हुँदैन। अब एजेन्डा चाहिँ हाम्रा अब यिनै हुन्। अब यो अवैध व्यापारका हामीले लागु औषधमा बढी क्वेसनहरू उठाउँछौँ, उहाँहरूले यो रक्सीहरूदेखि लिएर चाहिँ अवैध गतिविधिहरू, यो सीमामा रक्सी बेचबिखन भयो भन्ने खालका क्वेसनहरू उठाउनुहुन्छ। हामीले तिमीहरूकोबाट लागु औषध खुलेआम आयो भन्ने रूपमा कुरा उठाउँछौँ। अब शान्ति सुरक्षामा तपाईँहरूलाई थाहा हुँदैन, कयौँ चाहिँ तपाईँको बोर्डर जिल्लामा पारीकोले सहयोग गर्दैन भने प्रहरीले धेरै काम गर्न सक्दैन। त्यो भएर प्रहरी प्रहरी बिचको उहाँहरूको फेरि अर्कै छुट्टै भेटघाट पनि हुन्छ, त्यसले उहाँहरूलाई धेरै सहजीकरण गरेको छ। मैले बोर्डर जिल्लामा पारिकालाई वारीले, वारिकालाई पारीले सुरक्षा निकायबीच राम्रो सहकार्य हुन्छ।
एकदमै
मैले सशस्त्रसँग अस्ति सोधेँ के छ यहाँ भनेको, साह्रै राम्रो सहकार्य छ सर, हामी एकदमै सल्लाह गरेर मात्रै गर्छौँ।
एकदमै एकदमै। सेठ साहब अलिकति नि यहाँ बोल्दै गर्दा पनि थोरै के भयो भने कहिलेकाहीँ एक्लै सफलता हुँदैन त सबैलाई थाहा छ, परिवारमा पनि छोराछोरी श्रीमतीको त साथ नै चाहिन्छ।
त्यो
तर आन्तरिक रूपमा अनौपचारिक रूपमा कहिलेकाहीँ कुरा गऱ्यो भने कुनै पनि सीमामा रहेका प्रहरीका प्रमुखहरू सशस्त्र चाहे नेपाल प्रहरी होस् चाहे प्रशासकीय रूपमा सम्पूर्ण जिम्मा लिने सिडिओ साहबसँग एक्लै एक्लै कहिलेकाहीँ कुरा गऱ्यो भने केही अनुभव सेयर गर्न चाहन्छु। नेताजी एक्लै पनि सम्भव नहुने रहेछ, म इमान्दार भएर के गर्ने र त्यसले काम गर्दिनँ भने यहाँ हुँदैन भनेर अलिकति एकअर्काप्रति आरोप प्रत्यारोप या यथार्थमै त्यही जुन कुरा बोल्न चाहिँ मिल्दैन तर ध्रुव सत्य चाहिँ हो। फेरि तपाईँको त अनुभव पनि छ नि, चार चारवटा जिल्लामा बसेर आइसक्नु भएको छ, कसरी कोअर्डिनेसन गर्नुहुन्छ?
हजुर, मैले त्यो यदा कदा जस्तो मन्त्रालयतिर पनि त्यो कुराहरू फलान जिल्लामा चाहिँ सुरक्षा र सिडिओको त्यति कोअर्डिनेसन भएन अरे भन्ने कहीँ कतै यदा कदा कहिलेकाहीँ कुराहरू उठ्छन्।
व्यक्तिमा पनि भर पर्छ।
अब ती कुरा मैले अहिलेसम्म त्यो मलाई परेको छैन। त्यसमा आफ्नो स्किल, आफ्नो शैली, आफू एक्लै हिँड्न खोज्ने, उनीहरूको अरू सबैको राय नसुन्ने, कुरा नसुन्ने, सल्लाह नगर्ने, ती विभिन्न कुरा हुन सक्छन्।
भन्ने हुँदैन।
तर यो सुरक्षा भन्ने कुरा, यो प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायको काम यति साह्रै चाहिँ तपाईँको महत्त्वपूर्ण छ कि यो एकजनाले मात्रै हाँकेर चाहिँ हुँदैन। नेपाल प्रहरी आफैमा जिम्मेवार छ, सशस्त्र प्रहरी आफैमा जिम्मेवार छ, उनीहरूको जिम्मेवारी छ, उनीहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्न उनीहरू स्वतन्त्र नै छन्। त्यसमा कहिलेकाहीँ कुरो उठ्यो भने यसरी जाउँ न भन्ने कुरा मात्रै हो। सशस्त्रले आफ्नो जिम्मेवारी मसँग नसोधी पनि आफ्नो सुरले आफ्नो काम त गर्न सक्छ। नेपाल प्रहरीले कैयौँ कामहरू, हजारौँ कामहरू गर्छ दिनमा, सबै कुरो मसँग सोधेर हुने भन्ने कुरो नै हुँदैन। अनुसन्धानले पनि आफ्नो हिसाबले काम गरिरहेछ। त्यो हिसाबले हामीले मुख्य कुराहरू मात्रै, जस्तो काहीँ दङ्गा भयो भने त्यसलाई नियन्त्रण गर्न हामी तुरुन्तै बसिहाल्छौँ र कसरी जाने भन्ने विषयमा सल्लाह गर्छौँ। डे टु डे कामहरू आफ्नो हिसाबले नै हुन्छन् र सबै यो एउटा कोअर्डिनेटिभ इफोर्ट भएको हुनाले उहाँहरूलाई पनि ट्रेनिङमा पनि त्यही भनिया हुन्छ होइन, तपाईँ एउटा जिल्लामा कसको छातामा रहने त भन्ने त एउटा त त्यो त हुन्छ।
एकदमै एकदमै
त्यो फेरि आफैमा सुरक्षा निकाय भनेको अनुशासित निकायहरू हुन्, उहाँहरू त उहाँमा अनुशासन उच्च हुन्छ।
एकदमै
त्यो हिसाबले त्यो समस्या कहिलेकाहीँ मानवीय बिहेभियरको कारणले, कोही व्यक्तिको कारणले काहीँ कतै सानोतिनो समस्या भए पनि त्यो छ भने पनि हामीले बाहिर देखिने गरेर त्यो काम गऱ्यो भने त त्यसको त पीडा त जनताले भोग्छन्।
जनताले भोग्छ।
भोलि दुईवटा निकायबिच द्वन्द्व भयो भने त त्यो त जनता सफर गर्ने हो नि त।
एकदमै। सिडिओ साहब, यहाँले नि अलिकति यहीसँग सम्बन्धित रहेर प्रश्न अगाडि बढाउन थोरै होइन, पाल्पा, बर्दिया, धनुषा, डडेलधुरा चारवटा जिल्ला, यो चारवटा जिल्लामा यो अनुभूति कहीँ भयो कि भएन जहाँ कोअर्डिनेसन अलिकति भएको भए झनै राम्रो काम गर्थेँ भन्ने चारवटा जिल्लामध्ये कहीँ रह्यो कि रहेन?
हजुर, होइन, मलाई त्यस्तो अहिलेसम्म परेको छैन।
रहेन एकदम होइन। त्यसो भने यो चारवटा जिल्लामध्ये सबभन्दा राम्रो काम गरेको उदाहरण मैले त झापाली जनतालाई पनि बताउनु पनि छ होइन, यो हाम्रो त युट्युबमा रहन्छ प्रोग्राम, हजुरकै मन्त्रालय अन्तर्गत पनि सचिवज्यूहरूले पनि प्रोग्राम कुनै दिन क्लिक गर्न सक्नुहुनेछ, झापामा के के गर्दै हुनुहुन्छ भनेर हेर्न सक्नुहुनेछ।
हजुर,
देश विदेशमा सँगै रहनुभएका कति चाहिँ दूतावासहरूमा पनि हुनुहुन्छ होला, ओहो ल के गर्दै हुन्छ बन्धुजीले झापामा के गर्नुभएछ, म हिजो झापामा सिडियो थिएँ हेर्नु न त भनेर हेर्न पनि सक्नुहुन्छ होइन।
हजुर,
यो चारवटा जिल्लामध्ये मैले राम्रो काम गरेँ भन्ने उदाहरण देखाउनु पर्यो भने कुन जिल्लालाई लिनुहुन्छ?
होइन, मैले अब आफ्नो मेहनतले पुगेसम्म चारै जिल्लामा मेहनत साथै काम गरेको छु।
मध्ये
तर तपाईँलाई भन्दा बढी चुनौतीपूर्ण जिल्ला धनुषा थियो, अत्यधिक बढी इस्युहरू त्यहाँ थिए। मैले 14 महिना कुनै पनि समस्या नआइकन 18वटा त्यहाँ पालिका थिए, ठुलो पपुलेसन भएको ठुलो जिल्ला, प्रदेश राजधानी पनि हो।
भनेको धनुषामा राम्रो गरे अन्तभन्दा जस्तो मलाई लाग्छ भन्ने कुरा हो।
त्यहाँ जिम्मेवारी पनि बढी थियो र म खट्न पनि बढी खटेँ। त्यति चुनौती पाल्पामा, बर्दियामा, डडेलधुरामा थिएन।
रहरले आउनुभयो कि गृहमा करले आउनुभयो कि सुनेर आउनुभयो कि?
होइन, गृहमा त म आफ्नो इच्छाले नै, म सहसचिव भएपछि गृहमा इच्छाले नै आएको, उपसचिव स्थानीयमा गृहमा आएको।
पहिला त स्थानीयमा हुनुहुन्थ्यो होइन? त्यही त, पहिला स्थानीयमा हुनुहुन्थ्यो, स्थानीयमा हुनुहुन्थ्यो अनि पछि गृहमा आउनु, रहरले नै आउनुभयो। रहर अनुसारको कामको जिम्मेवारी पाउँदा खुसी नै हुनुहुन्छ।
एकदमै।
गर्न नसकेको जिल्ला चाहिँ कुन हो त चारवटा मध्ये? गर्न खोजेको थिएँ पाइनँ भन्ने हुन्छ नि, त्यहाँ पनि हेर्दै हुनुहुन्छ दर्शकहरूले हाम्रो टेलिभिजन यतिखेर।
होइन, त्यस्तो अवस्था त यसो छ, सम्पूर्ण काम मैले अघि भने नि 100% काम प्रमुख जिल्ला अधिकारीले सबै सोचेका सबै कुरा गर्न सक्छ भन्ने हुँदैन।
कृपया हामी त्यहाँ गइरहेका छैनौँ।
तर अब कतिपय ठाउँमा
आफैलाई एउटा के सिडिओ साहबले मैले सही सुनेको, संसारको सबैभन्दा ठुलो न्यायाधीश आफू नै हो भनेको छ कि, तर त्यो एक्लै हुन्छ भनेको छ, समूहमा हुँदैन। एक्लै छैन सुत्ता मैले यो चाहिँ गल्ती गरेँ, यो चाहिँ सही गरेँ, यो चाहिँ ठिक थियो, यो चाहिँ बेठिक थियो भन्न सक्ने अवस्था आउँछ अरे। त्यस्तै गर्न चाहिँ सक्थेँ तर अलिक गरिनँ, त्यहाँ चाहिँ गर्न पाइनँ भन्ने हुन्छ नि एउटा।
होइन, मैले त्यस्तो खालको ठुलो कुरा गर्नै नसकेको भन्ने त्यस्तो चाहिँ छैन। बर्दियामा 64 बिघा जग्गा विद्युतको लागि खरिद गर्नुपर्ने थियो, त्यसमा चाहिँ केही समस्या आयो। त्यो चाहिँ मैले अब त्यो केही समय बसेको भए गर्न सक्थेँ होला। त्यो 64 बिघा जग्गा खरिद गर्न चाहिँ मैले सकिनँ तत्कालै।
सक्थेँ होला
त्यसमा विभिन्न समस्याहरू आए, अब विभिन्न खालका चाहिँ त्यो भयो भने त ठुलो जग्गा किन्न पर्ने थियो, 64 बिघा जग्गा।
एकदम। ठिक छ सिडिओ साहब, यहाँको आफ्नै बानी आफ्नो सबभन्दा राम्रो चाहिँ के हो, के भन्नुहुन्छ भन्नु न? मैले कुनै एउटा राम्रो बानी आफूलाई हुन्छ नि त गर्व, मलाई यो बानी चाहिँ मेरो राम्रो छ भन्ने हुन्छ नि।
होइन, म एकदमै सेवाग्राहीका पीडाहरूप्रति एकदमै म चाहिँ भावुक हुन्छु।
नराम्रो के हो?
नराम्रो चाहिँ म झुटो बोल्न त्यति जान्दिनँ।
गरेको गल्तीको एउटा पश्चाताप गर्नु न। कति वर्ष हुनुभयो अहिले?
अहिले 47।
47 वर्षको उमेरमा के न के त गल्ती गर्नुभएको छ, के गल्ती गर्नुभयो एउटा पश्चाताप गर्नु न। कुनै एउटा सार्वजनिक बल्ल बल्ल अवसर पाउनु भएको छ,
त्यस्तो मैले जानी जानी गल्ती त अब त्यस्तो गरेको छैन, पश्चातापै हुने गरेको गल्ती त गरेको अहिलेसम्म याद छैन।
कहीँ पश्चाताप छैन? जीवनमा सबभन्दा दुःख लागेको विषय कुनै भनिदिनुहोस् न।
अब आफ्नो आमा बित्दा दुःख लाग्यो,
खुसी भएको दिन।
निजामती सेवामा अधिकृत पास गरेको दिन विशेष खुसी थिएँ।
घर चाहिँ कहाँ हो सिडिओ साहब?
मेरो लमजुङ।
लमजुङ।
हजुर,
पढ्नुभयो कहाँ?
म सुरुमा 12 कक्षासम्म लमजुङ नै पढेँ, त्यसपछि काठमाडौँ पढेँ।
दाजुभाइ कतिजना?
हामी 4जना।
अरू कुन कुन सेवा हुनुहुन्छ?
निजामती सेवामा म मात्रै छु, अरू कोही ब्याङ्कमा, कोही ब्याङ्किङ, कोही अरू अरूहरूमा।
ए अरू आफ्नो व्यवसाय? भाउजू कहाँ हुनुहुन्छ, छोराछोरी कहाँ हुनुहुन्छ?
ऊ मेरो मिसेस चाहिँ गृहिणी नै हो। छोरो अहिले 12 कक्षा पास गरेको छ भर्खरै,
एकजना छोरा।
एउटा मात्रै,
ए भाउजू घरमै हुनुहुन्छ, लमजुङ कि काठमाडौँ?
काठमाडौँ।
अनि के सिडिओको कमाइले पुग्दो रहेछ काठमाडौँमा श्रीमती छोराछोरी राखेर खुवाउन पढाउन बढाउन?
होइन, मिनिमम स्तरमा पुग्छ नै।
मैले अब किताबहरू पनि लेखेँ, म कयौँ क्लासहरू पढाउँथेँ, मैले अरू चाहिँ पनि अब आय आर्जनका काम त अरू पनि गरियो, मिसेसले पनि कहीँ विभिन्न खालका आय आर्जन गर्ने काम।
कहिलेकाहीँ राज्यले दिएको जिम्मेवारी र सेवा सुविधाको कुरा अन्तर देख्दा आफैलाई कहिलेकाहीँ अचम्म त लाग्दैन यति नै? अनि हामीलाई पनि के लाग्छ भने एकजना सिडिओ यति नै तलबमा मात्रै त बाँच्न के सजिलो थियो, यसो कता कता यसो गर्दिनँ भने पनि आइहाल्छ नि कोसेली पात बोकेर भन्ने लाग्छ हौ कहिलेकाहीँ।
होइन, तपाईँले भनेको कुरा यो चाहिँ अब नेपालमा स्यालेरी कम भयो भन्ने खालका कुराहरू त पटक पटक उठ्छन् होइन, त्यो सबैले फिल गरेको कुरा हो। तर यसो हेर्दा नेपालको क्षमता पनि हेर्नुपर्छ। मेरो हातमा स्यालेरी कति पर्छ, मलाई राज्यले घर दिएको छ, गाडी दिएको छ, अरू सबै सुविधा दिएको छ त, तिनको तिनको सबैको मोनिटरी भ्यालुमा लाने हो भने त त्यो राम्रै हुन्छ त। अब तपाईँले सहजै एउटा गाडी चाहिँ भाडा कति पर्छ, एउटा सिँगै घर मलाई बस्न दिएको छ होइन, सबै सुविधा त राज्यले दिएकै छ।
भनेको यो पैसाले पुग्छ, इनफ हुन्छ, कोसेली पातको जरुरी पर्दैन भन्ने नि हो।
होइन, एकदमै एकदमै तपाईँको चाहिँ रवाफिलो जिन्दगी होइन, सामान्य चाहिँ जस्तो हामीले जस्तो बिताउँछौँ त्यो बिताउन त पुगेकै
कहिलेकाहीँ लाग्दैन आफूसँगै पढेका साथीहरू कोही व्यापारी होलान्, कोही डाक्टर होलान्, कोही इन्जिनियर होलान्, कोही विदेश गए होलान्, अलि धेरै सम्पत्ति आयो त्यता गएको भए हुने रहेछ, बेकार दाइ छ भन्ने लाग्दैन कहिलेकाहीँ?
होइन। यो अहिले मैले पछिल्लोचोटि यसो यो टिभीहरूमा सुन्दाखेरि चाहिँ अरूसँग तुलना गर्नु नै दुःखको मुख्य कारण हो भन्ने बुझ्या हुनाले तुलना गर्न कहिलेकाहीँ छोडियो।
आत्मसन्तुष्टिको कुरा हो।
त्यो अब मसँगै पढेका साथीहरू अहिले गाउँमा प्राइभेट स्कुल पढाएर बसिरहेका पनि कयौँ छन्, कयौँ कृषि कामै गरिरहेका पनि, मसँगै एसएलसी पास गरेका पनि अहिले कृषकै भएर बसिरहेको अवस्था पनि छ। तिनलाई हेरेर म त धेरै नै माथि पुगेँ जस्तो चाहिँ मैले अनुभूति गर्नुपर्ने हुन्छ। म अब मेरा समकालिकहरू मभन्दा उन्नति गर्ने दुई चारजना होलान्।
ठिक छ। त्यसो भने नेपालको एकजना सबै हुनुहुन्छ मध्ये प्रभावित हुनुभएको यहाँ एकजना कुशल प्रशासकको नाम लिइदिनुहोस् जो जीवित असल र यही समयमा कार्यरत हुनुपर्छ। सबै असल हुन्छ मध्ये म उहाँलाई देखेर चाहिँ प्रभावित छु, उहाँको सबै कुरा मलाई एकदमै मनपर्छ भन्ने हुन्छ नि।
होइन, मलाई सबैभन्दा मनपर्ने त लीलामणि पौडेल हो। मुख्य सचिवबाट भर्खर रिटायर हुनुभयो केही समय अगाडि।
मैले अहिले बहालवाला भनिरहेको छु।
अहिले बहालवाला पदाधिकारीमा एकदमै चाहिँ मैले आदर्शै मान्ने खालको ठ्याक्कै त्यस्तो मैले सोचिरहेको रहन्छु अहिलेसम्म। अब
यति स्पष्ट बोल्ने सिडिओ साहब, नेपालको एकजना चाहिँ त्यस्तो प्रभावित जो हेरेर म प्रभावित छु भन्ने नै भन्नु भएन, एकजना भन्दा अरू रिसाउनुहुन्छ भन्ने भयो होइन सिडिओ साहब?
होइन, अब अहिले बहालवाला भन्दा भन्दा ठिकै हो। होइन, त्यो मलाई चाहिँ खास मनपर्ने चाहिँ लीलामणि सरै हो।
त्यही त बहालवाला चाहिँ भन्न चाहनु भएन।
बहालवाला त्यस्तो ठ्याक्कै अहिले भन्न
त्यसो भने ठिक छ, सिडिओ साहबले यो भएन। अर्को अब एकछिन मैले चाहिँ सिडिओ साहबलाई एकछिन बिर्सिएर प्रश्न गरेँ ल, एकैछिन सिडिओ साहब भन्ने बिर्सिएर मैले ठ्याक्कै बन्धुप्रसाद बास्तोलासँग प्रश्न गरिरहेको छु। एकजना असल र जीवित नेताको नाम भनिदिन सक्नुहुन्थ्यो कि?
अब एकजना भन्दा पनि अब चाहिँ कृष्णप्रसाद भट्टराई।
म जीवित र असल भनिरहेको छु, यहाँ मेरो प्रश्नलाई ट्वाइस गर्दै हुनुहुन्छ।
ए त्यस्तो अब सबैप्रति मलाई अब नेपालका नेताहरूप्रति सबैप्रति सम्मानै छ, त्यस्तो एउटैको नाउँ चाहिँ नलिउँ।
कसको कारण सरकारी सेवामा प्रवेश गर्नुभयो, निजामती सेवामा?
अब त्यसमा चाहिँ म एउटा अब सामान्य परिवारमा जन्मिएको र मैले पहिल्यैदेखि नै मेरो सोच चाहिँ म सरकारी सेवामै जान्छु भन्ने थियो। खास गरी म मेरै स्कुलको चाहिँ त्यो रजत जयन्तीमा प्रमुख जिल्ला अधिकारीलाई त्यति बेला लमजुङको प्रमुख जिल्ला अधिकारीलाई चाहिँ अतिथि बोलाएका थिए। त्यो चाहिँ पञ्चायतकै अन्तिम अन्तिम बेला थियो। उनी चाहिँ ट्याक्क त्यति बेला गाडी चल्दैन थियो, घोडा चढेर प्रमुख जिल्ला अधिकारी हाम्रो स्कुलको रजत जयन्तीमा आउनुभएको थियो। अनि अब उहाँ चाहिँ त्यो सुगरको रोगी हुनुहुँदो रहेछ, मकैको मात्रै चामल खानुहुँदो रहेछ। अनि त्यहाँ चाहिँ मकैहरू खोजेर ल्याएर विशेष तयारी गरेर उहाँलाई खुवाएको देखेको थिएँ मैले त्यति बेला। र जागिर चाहिँ प्रमुख जिल्ला अधिकारी हुनुपर्ने रहेछ भन्ने र सरकारी सेवा खानुपर्ने रहेछ भन्ने चाहिँ मलाई त्यति बेला चाहिँ फिल भएको।
आहा, त्यतिखेर लागेको
र म चाहिँ अब कसैले मलाई लोकसेवा पढ भनेर भनेको पनि होइन, म आफै नै।
एकदमै। सिडी साहब, झापामा आउने सिडीहरू आउँदा अलिक कस्तो कस्तो यसो सामान्य रूपमा हेर्दाखेरि नि प्रायः सिडी साहबहरू अलिक लुवाई पनि नमिले जस्तो, खुवाइ पनि नमिले जस्तो, अलिक कस्तो कस्तो फुस्रो फुस्रो भएर आएको देखिन्छ। जाने बेला चिल्लो चाकुलो हेर्दै मन्त्री जस्तो चटक्क परेर गएको देखिन्छ। अनि यसो लाग्छ झापा जस्तो जिल्लामा झन् तनाव हुनु पऱ्यो, झन् ग्याङ्ग्रो हुनु पऱ्यो, झन् तनाव पो हुनु पऱ्यो, अप्ठ्यारो पर्नु पर्ने, झनै चटक्क परेको पोटिलो भएर पो जानुभयो भन्नुहुन्छ हौ सबैजनाले।
नेतिजी, यो कुरा चाहिँ मलाई त्यति विश्वास लाग्दैन है। अब हाम्रो जागिर त्यसरी इन्जोय गर्ने घुम्ने त्यति तपाईँलाई थाहा होला, प्रमुख जिल्ला अधिकारी एक किसिमको अनुशासनमै हुन्छन्। हामीले अब जिल्ला धेरै छोड्दैनौँ, चाडपर्व पनि जिल्लामा मनाउँछौँ। तर एउटा के चाहिँ हो भने एकजना मान्छेले पुरै तनाव लिएकै भरले मात्रै सुधार हुन्छ भन्ने पनि होइन।
आहा,
त्यो तनावलाई ह्यान्डल गर्ने विभिन्न उपायहरू हुन्छन्। त्यो तनावले समस्याबाट एकदमै तर्सिएर पीडित भएर ननिदाएर बस्ने चाहिँ त त्यो राम्रो गुण होइन। तनावलाई कसरी समस्यालाई ह्यान्डल गर्ने, भन्ने विषयमा चाहिँ एक किसिमको तपाईँको चातुर्यता त चाहियो, एक किसिमको क्षमता त चाहियो।
चाहियो
त्यो कारणले गर्दा त्यो गर्न सकिनँ। त्यो भएर म चाहिँ एकदम चाहिँ ऊ छु भनेर तनाव हुनु चाहिँ त त्यो त स्वास्थ्यको लागि राम्रो होइन र त्यो गरिनँ।
एकदम। यसको मतलब आफ्नो मूल्याङ्कन गर्ने आफू नै सबैभन्दा ठुलो कडी हो र आफै हो भन्ने कुरा नै हो, होइन? एकचोटि म त्यता लान्छु नि, कृपया हामी कार्यक्रमको अन्तमा छौँ है।
हस्,
मैले नेपालका प्रशासकहरूमा यहाँको आफ्नो मूल्याङ्कन आफै भन्नु पर्यो। नेपालका प्रशासकहरूमा यहाँलाई राखेँ भने 77 जिल्लाका सिडिओ मध्ये यहाँलाई कति नम्बरमा राख्न सक्छु? आफ्नो मूल्याङ्कन कृपया,
त्यस्तो मलाई यति नम्बरको हुँ भनेर म अब त्यसरी भन्न त कसरी मिल्छ र? मेरो मूल्याङ्कन त अरूले गर्नुपर्छ, मन्त्रालयले।
कृपया आफैले गर्नु भएमा
म एकदम टप 4-5 जना भित्रमा पर्नुपर्छ।
खुसी लाग्यो, खुसी लाग्यो। किनभने जसले म सफल छु, सबल छु, म गर्न सक्छु, म गर्छु, म गर्छु, म एक नेपालको एक नम्बर हो भनेर उहाँले गर्न सक्नुहुन्न, त्यो त कन्फर्मै हो, होइन? किनभने आफ्नो मूल्याङ्कन सबभन्दा ठुलो आफूले गर्न सकिन्छ र सुध्रिने पनि पाटो आफ्नै हुन्छ, बिग्रिने पनि पाटो आफ्नै हुन्छ, होइन?
हजुर,
लागेको थियो झापाको सिडिओ भएर आउँछु
होइन, यो अब सामान्यतया प्रमुख जिल्ला अधिकारी भइसकेर सहसचिव सहको भएपछि आफू सरहकै चाहिँ मान्छे बस्ने हो। म अब झापादेखि कञ्चनपुरसम्म सबै जिल्लाको लागि चाहिँ फिट हो।
हो, तर झापै आउँछु भन्ने लागेको थियो।
तर अहिले पछिल्लोचोटि चाहिँ मलाई पूर्वमा मैले काम गरेको थिइनँ, त्यो हिसाबले पूर्वी जिल्लामा एउटा जानु पाए कस्तो रहेछ त। एउटा निजामत सेवाको विशेषता भनेको के चाहिँ हो भने देश चाहिँ सबैतिर घुम्न पाइन्छ। मैले अब कर्णाली अञ्चलमै सेवा चाहिँ गरेको छैन,
बुझ्न पाइन्छ, हेर्न पाइन्छ,
त्यो बाहेक एउटा निजामत सेवाको एउटा आकर्षण भनेको सबै खालको चाहिँ भूगोल, सबै खालका मान्छेसँग एउटा चाहिँ सहकार्य गर्न पाउने, सङ्गत गर्न पाउने, त्यो पनि अपर्च्युनिटी हो।
एकदमै।
अब नेपालको विकास पूर्वैबाट भएको छ होइन, सबै हिसाबले शिक्षा स्वास्थ्य सबैमा पूर्व अगाडि छ भने पूर्वमा एकचोटि काम गर्न मनै थियो, त्यो अनुसारै आएकै हो, सोचेकै थियो।
सोचेको पनि थियो आउँछु भनेर। एकदमै। अन्तमा यसो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने केही हुन्छ नि आफूलाई लागेको केही छ?
त्यस्तो एकदमै चाहिँ धेरै कुराहरू त गरि नै सकियो। म मेरो तर्फबाट चाहिँ नागरिकहरूका समस्या समाधान गर्न म एकदम दत्तचित्त भएर लाग्छु। तपाईँहरूको पनि मलाई एकदमै चाहिँ समर्थन सहयोग चाहिन्छ होइन। प्रमुख जिल्ला अधिकारी अहिले पनि कुरा भयो, सबै समस्याको समाधान प्रमुख जिल्ला अधिकारीले गर्न सक्दैन, तर केही समस्याको अथवा धेरै समस्याको समाधान चाहिँ गर्न सक्छ यदि उसले लाग्यो भने। त्यो भएर तपाईँहरूले मलाई निस्वार्थ सहयोग गर्नुभयो भने लाभ तपाईँहरूले पाउन सक्नुहुन्छ। कृपया तपाईँहरू सबैले मलाई चाहिँ सहयोग गर्नुहोस्, उपयोग गर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
एकदमै खुसी लाग्यो। महत्त्वपूर्ण समय आम दर्शकको लागि र सूर्योदय टेलिभिजनको लागि दिनुभयो, आभार व्यक्त गर्छौँ। हामी कार्यक्रमको यहाँ आउनुभएको केही दिन नबित्दैको संवादमा छौँ, तर पनि यति धेरै उत्तरको अपेक्षा चाहिँ गरेकै थिइनँ। दर्शकहरूलाई म जानकारी गराउँछु, किनभने एकजना सिडिओले भर्खरै आएर के नै यसो बुझेको हुन्छ, हेरेको हुन्छ, सामान्यतया धेरै कुराको इन्फर्मेसन गोजीमै हालेर आउनुभएको छ कि मेरो योजना यो हुनुपर्छ भनेर एक्सरे पनि बोकेर आउनु भएको छ। बन्धुप्रसाद बास्तोला एकजना सबल असल नेतृत्व अभिभावक झापा जिल्लाको। तपाईँको सकारात्मक सोच भयो भने सकारात्मक सुधारका सङ्केतहरू सुरुमै देखिन्छन्। उहाँसँग फरक क्षमता पनि छ। लोकसेवा आयोगमा पढिने विभिन्न पुस्तकहरूमध्ये केही पुस्तकहरू पनि लेख्नु भएको छ। त्यहाँ पनि उहाँ आफ्नो लगनशीलतालाई कर्म भूमि ठान्नुहुन्छ। त्यस्ता सिडिओ पाएका छौँ। आगामी दिन हेर्न त बाँकी नै छ। साथ सहयोग सबैको रहोस्। उहाँको सबैभन्दा राम्रो सबल पक्ष भनेको सबै कार्यालयमा मेरो र सूचना अधिकारीको नम्बर रहनेछ भन्नुभएको छ। रह्यो भने हामी फेरि गएर खिच्नेछौँ र समाचार पुनः बजाउनेछौँ। अहिलेलाई भने यो कार्यक्रमबाट मलाई समेत बिदा दिनुहोस्। यतिन्जेल मलाई विशेष सहयोग गर्नुहुने, क्यामेरामा सहयोग गर्नुहुने दशरथ राजवंशी, एमसिआरमा सहयोग गर्नुहुने अर्जुन उप्रेती, रविकिरण बान्तवा, कवि गुरागाई लगायतको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ यो कार्यक्रम चाहेको बखत सूर्योदय टेलिभिजनको युट्युबमा गएर सिडिओ झापा बन्धुप्रसाद बास्तोला क्लिक गर्नुभयो भने जुनसुकै बेला हेर्न सक्नुहुनेछ। हवस् त, नमस्ते।